सुकुम्बासीहरू बसिरहेको कीर्तिपुरको होल्डिङ् सेन्टरमा पानीले भरिएर जलमग्न भएको छ। गए राति अविरल वर्षा भएपछि यहाँ पानीले भरिएर जलमग्न भएको हामी दृश्यमा देख्न सक्छौँ। विभिन्न स्थानबाट, काठमाडौँका विभिन्न स्थानबाट सुकुम्बासी बस्तीलाई उठाएर यो ठाउँमा ल्याएर राखिएको थियो। पीडितहरूले रातभर पानीमा डुबेर बस्नु परेको र समयमा सरकार तथा सुरक्षाकर्मीबाट सहयोग नपाएको गुनासो गरेका छन्। बिहानैदेखि सुरक्षाकर्मी परिचालन गरी होल्डिङ् सेन्टरमा रहेका 154 जनामध्ये 54 जनालाई उद्धार गरेर त्रिभुवन विश्वविद्यालयको स्मृति भवनमा सुरक्षित स्थानान्तरण गरिएको छ। 6 जना आफन्त वा नजिकैको होस्टलमा गएका छन् भने 54 जना भने सेन्टरभित्रै पानी नपसेको सुरक्षित स्थानमा बसिरहेका छन्। विभिन्न खोला नालामा रहेका सुकुम्बासी बस्तीहरूलाई त्यहाँबाट उठाएर स्थानान्तरण गरिएको थियो र बर्खाका बेला उनीहरूको घरमा पानी पस्न सक्ने र उनीहरूलाई बाढीको जोखिम हुन सक्ने भनेर चाहिँ सरकारले बर्खा अघि नै होल्डिङ् सेन्टरमा लगिएको जानकारी गराएको थियो र सुकुम्बासीहरूलाई पानीले र पानीले डुबाउने व्यथाले होल्डिङ् सेन्टरमा पनि छाडेन।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।